सुपाङबे सोदुङ्गे लेमुहाङको सन्तानै हामी भन्छन् है। त्यो अनुसार अब युमा पनि तीन लोक 14 भवानी।
यो मुरिङला भन्ने ठाउँमा पनि केही समय बसोबास गरेका थिए भन्ने कुराहरू सुन्नमा आयो। त्यसैले मुरिङला भन्ने
हेलो सेवारो, म राजकुमार योङह्याङ लिम्बू। दर्शकवृन्द, परिवर्तनशील यो युगमा हामी मनुष्यहरू आकाशको तारा झारौँला झैँ गरेर हामी अपार सोचमा दौडिरहेका छौँ। यो दौडमा हामीले नयाँ युग, नयाँ विलासिता र नयाँ सपना प्राप्ति गर्न तल्लीन छौँ। तर दुःखद कुरा, यो दौडामा हामीले हाम्रो पुर्खा, हाम्रो संस्कृति, हाम्रा मुन्धुमहरू बिर्सँदै गइरहेका छौँ। हाम्रो थाकथलो समेत बिर्सन थालेका छौँ। त्यसैले हामी जहाँ दौडनेछौँ, जहाँ दौडे पनि, जहाँ पुगे पनि हाम्रो पुर्खा र मुन्धुमहरू बिर्सनुहुन्न। बिर्सनुहुन्न भनी दिनरात खटिनुहुने हाम्रो आदरणीय मुन्धुमविद श्री सुक बहादुर ताम्मादेन लिम्बूज्यूको अभियानलाई आज यहाँ राख्न गइरहेको छु। आशा छ यो महत्त्वपूर्ण अभियानलाई हजुरहरूले स्वीकार्नुहुनेछ भनेर।
उहाँ चाहिँ हुनुहुन्छ युमा कल्पना। उहाँ युमा भन्नाले अब हाम्रो छोर नाता नातिनीको बोजू मात्रै होइन, उहाँ चाहिँ एउटा साँच्चै नै माङ, हाम्रो माङदेखि नै उत्रेर है आएको उहाँ माङथुङमा हुनुहुँदो रहेछ।
लतै थुक्तु लतुलै युमा उत्पन्न भए आएको चाहिँ युमा हो।
हामीले धेरै अगाडिदेखि नेटबाट चिनेका थियौँ र अहिले हामी सौभाग्यवश यहाँ मुरिङला खेरिङला तेम्बेमा नयाँ साल मनाउने शुभकामना आदान प्रदान गर्ने क्रममा सौभाग्यवश भेट भएको छ। र यहाँ सोदुवा लेमुहाङ गाउँलाई थेदाङमा साम्बाहरूले मुन्धुममा व्याख्या गर्ने गर्नुहुन्छ र यता माङथुङमा हाम्रो युमासामको मुन्धुममा पनि यो सोदुवा लेमुहाङको विषयमा मुन्धुम आउँछ कि आउँदैन, उहाँलाई दुई शब्द मैले प्रश्न गरेको छु।
सेवारो यो मु तम्बरे नाङथाङ 28 फिट माथि छौँ हामी। अब म चाहिँ मुन्धुममै त आउँदैन, युमाले अब जोस प्रदान दिनुभयो त्यसको लागि चाहिँ के भन्छु भने हाम्रो यो मुरिङला खेरिङला कुसुम सुपाङबे सोदुङ्गे लेमुहाङको सन्तानै हामी भन्छन् है।
28 मिटर, 2800 मिटर।
त्यो अनुसार अब युमा पनि तीन लोक 14 भवानी रे। त्यसै गरी अब हामी युमाको प्रधान पाएको सबै सोदुङ्गे लेमुहाङको पनि प्रधान पाएको हौँ। त्यसले गर्दाखेरि पवित्र यो हाम्रो याक्थुङबारको देवदेवताको स्थान भयो होइन। अब त्यसले गर्दाखेरि माङहाङ स्थान बोक्छ। अब त्यहाँदेखि त अब हामी चाहिँ सबै जम्मा भयौँ। सबैभन्दा मुन्धुम सुनेको चाहिँ मुरिङला बेगर कहीँ पनि कुनै मुन्धुम पनि उठाएको सुनिएन। त्यसले गर्दा पनि अब म युमा भएर पनि म अब त्यति साह्रो मुन्धुम चाहिँ आउँदैन। तर म अब आसिन इक्सा खाम्बेक तरङ ताङसाले गुन्दाङमा यो तेमेनले थु सिङ्गे मदनले गुनुमले माङ युमारे प्रधान आबेरबा अनि जम्मा मुन्धुम स्थान सबै यहीँ हो हामी है। म चाहिँ त्यही भन्न चाहन्छु, मलाई त्यति बोल्नु आउँदैन पनि। अब करङलुङ चेन्चेनलुङमा फोक्ताङलुङमा युमा माङले सबैले रक्षा गरोस्।
धन्यवाद।
थो पाती के अरे मुकुमलुङ माङहारे इम्बिरी थाङमा माङहारे अनि जम्मा याक्थुङसा आगो ल आदाङमा चाहिँ मलाई चाहिँ बोल्नु आउँदैन है। सेवारो।
आदाङबा तुम्ल्याङहरू, आज हामी यहाँ मुरिङला खेरिङला तेम्बे सोदुङहाङ लेमुहाङ पाङबे भन्ने ठाउँमा हामी उपस्थित भएका छौँ र यहाँ एउटा संरचना भएको छ यो सोदुङहाङ लेमुहाङको नाममा। सोदुङहाङ लेमुहाङ शीर्षक लाएर उहाँहरूले संरचना बनाउनु भएको छ। यो संरचनाको विषयमा केही कुरा प्रश्न पारिदिनको लागि निर्माण समिति अध्यक्षज्यू मनप्रसाद तुम्बाङपेलाई दुई शब्द बोल्नुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। यो जब लिम्बू जातिहरू धेरै वर्ष अगाडिदेखि यस ठाउँमा बसोबास गर्दै रहँदै आइरहेका कुरा हाम्रो पिता पुर्खाले पनि अवगतै गराएका थिए। तर हाम्रो लिम्बूहरू धेरै ऐतिहासिक र मुन्धुमीहरू हुन् भन्ने विश्वास पनि गर्ने गर्दछन्। तर हाम्रो पिता पुर्खाले यीहरू धेरै त्यति खोजी नगरेको हुनाले बिस्तार बिस्तार हराउँदै र लोप हुँदै जाने क्रमहरू अगाडि बढ्दै गयो। त्यसैले यो हाम्रो फोक्ताङलुङ गाउँपालिका वार्ड नम्बर 6 स्थित सावायाङहरूको पुरानो बसोबास गरेको एउटा गाउँ हो भन्ने सबैले विश्वास गर्छन्। त्यसै सन्दर्भमा सोजवाङ लेपमुहाङ सावायाङहरूको पनि बुवा सोजवाङ लेपमुहाङ थियो भन्ने कुरा सुन्नमा आयो। त्यो सोजवाङ लेपमुहाङ चाहिँ कहाँ बस्थ्यो, के खान्थ्यो, कुन ठाउँमा हिँड्थ्यो भन्ने अब खोज अनुसन्धान गर्दै लैजाँदा यो मुरिङला भन्ने ठाउँमा पनि केही समय बसोबास गरेका थिए भन्ने कुराहरू सुन्नमा आयो। त्यसैले मुरिङला भन्ने ठाउँमा सोजवाङ लेपमुहाङको अस्तित्व जगाउनुको लागि सोजवाङ लेपमुहाङ को एउटा स्थान यहाँ सोजवाङ लेपमुहाङ यक भनेर एउटा सानो बनाउनु पर्ला भन्ने एउटा छलफल गरियो र उक्त छलफल अनुसार यहाँ फोक्ताङलुङ गाउँपालिका वडाबाट यसलाई सहयोग मागेर यो फोक्ताङलुङ गाउँपालिका वडाका सहयोगबाट चाहिँ यसलाई 3 पटकको तरेलीमा पहिलो सम्झाउनु 2 लाख, त्यसपछि यसलाई जग कोषहरू उठाउनुलाई 3 लाख, त्यसपछि अन्तिम छाउनुलाई 5 लाख गरी जम्मा 10 लाख। तर पनि अझै आधा आधा पुगेकै छैन। यसलाई अझै बारबेर गर्नु छ, अझै राङ्रोपण गर्नु छ, त्यसलाई यो झ्यालहरूमाथि के के गर्नु धेरै बाँकी छ। त्यो बाँकी क्रमलाई पनि अझै सहयोग माग्दै यसले पूर्णता गराउनुपर्छ भन्ने हाम्रो सोचाइ हो। र यो जुन यसको मूल उद्देश्य लिम्बू जातिहरूको संस्कृति संस्कार नहराओस्, संस्कृति संस्कारलाई जगाउनुपर्छ र हामीबाट चाहिँ भावी सन्तानले हस्तान्तरण गराइनुपर्छ भन्ने हिसाबले हामीले यो सोजवाङ लेपमुहाङ यक निर्माण जारी छ र यसमा धेरै
धर्मको पनि आउँदा हुन्छ है।
इष्टमित्र, धेरै इष्टमित्र देश विदेशबाट पनि सहयोगको अपेक्षा गरेका छौँ। अब गाउँघरमा पनि सरसहयोगको अपेक्षा गरेका छौँ। र यो सोजवाङ लेपमुहाङ भन्ने जुन सेखाथुममा बसोबास गरेका थियो भन्ने कुरा सुन्नमा आयो। सेखाथुमदेखि लुङथुङ, लुङथुङदेखि लेलेप, लेलेपदेखि यहाँसम्म आइपुग्यो भन्ने कुरा सुन्नमा आएको छ। त्यसैको आधारले हामी खोज अनुसन्धान गर्दा हामी यो पक्का हो भन्ने कुरा हामीले राखेका छौँ। त्यसैले यो युमा संयोग महासभाको नेतृत्वबाट चाहिँ यो निर्माण गरिरहेका छौँ र अझै पनि यसलाई पूर्णता दिनुपर्छ भन्ने भनाइहरू राख्दै मेरो छोटो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।